तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल बुद्धिबिन्दुमा। साथीहरु, खरिदारको लिखित परीक्षाको नतिजा प्रकाशन भएसँगै खरिदारको इन्टरभ्यू र कम्प्युटर स्किल टेस्ट एकदम नजिकिँदैछ। हामीसँग एकदम कम समय छ। सो कम समयमा चाहिँ हामीले कम्प्युटर स्किल टेस्टमा कसरी बेस्ट पर्फर्म गर्न सक्छौँ अनि के कस्ता प्रश्नहरू सोध्न सक्छ, पहिला के कस्ता प्रश्नहरू सोधेको थियो, ती प्रश्नहरूको सोलुसन सहितको मोडल सेट लिएर चाहिँ म उपस्थित भइसकेको छु। हाम्रो ब्याचमा के कस्ता प्रश्नहरू सोधेको थियो त्यो मोडल सेटको चाहिँ तपाईहरुलाई म यहाँनिर सेम टु सेम मोडल सेटको प्रश्नसहित सोलुसन पनि देखाउँदैछु है त। सो तपाई फर्स्ट टाइम मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त। साथीहरू, तपाईहरुले एउटा टोकन नम्बर दिएको हुन्छ। सो त्यो टोकन नम्बरको आधारमा चाहिँ तपाईहरु रेस्पेक्टिभ कम्प्युटर भएको स्थानमा गएर चाहिँ बस्नुपर्ने हुन्छ है त। सो बसिसके पछाडि चाहिँ अब तपाईहरुलाई विज्ञहरूले इन्स्ट्रक्सन दिन थाल्नुहुन्छ। सो तपाईले इन्स्ट्रक्सन ध्यान दिएर सुन्नुहोला है त। आफ्नो कान सफा गरेर कान ठाडो पारेर मजाले इन्स्ट्रक्सन सुन्नुहोला। सो अब सुरुमा चाहिँ तपाईलाई इन्स्ट्रक्ट गर्नुहुन्छ है त विज्ञहरूले। सो म यहाँ इन्स्ट्रक्सन पनि दिनेछु तपाईहरुलाई र सिकाउने पनि छु है त। ल, ढिला नगरिकन सुरु गरौँ। सो सुरुमा त तपाईहरुलाई के भन्नुहुन्छ भन्दाखेरि यहाँ तल हेर्नुहोस् त, किबोर्डको ल्याङ्ग्वेज चेन्ज गर्नुहोस्, यदि नेपालीमा छ भने इङ्ग्लिस बनाउनुहोस् भन्नुहुन्छ। कतिपय अवस्थामा चाहिँ यहाँनिर चाहिँ तपाईँको यसरी नेपाली नेपाली भइरहेको हुन्छ हो ल्याङ्ग्वेज। सो किबोर्डको ल्याङ्ग्वेजलाई चेन्ज गर्नुहोस् र इङ्ग्लिसमा बनाउनुहोस् भन्नुहुन्छ। सो यो ल्याङ्ग्वेजलाई चेन्ज गर्ने सजिलो तरिका छ, यहीँ थिचेर हामीले यसरी चेन्ज पनि गर्न सक्छौँ होइन, अथवा किबोर्डबाट चाहिँ विन्डोज र स्पेस बार एकैचोटि थिचेर पनि हामीले यहाँनिर चेन्ज गर्न सक्छौँ है त ल्याङ्ग्वेज। यहाँ हेर्नुहोस् त, यो नेपालीमा छ, अब म यसलाई इङ्ग्लिसमा चेन्ज गर्छु है त। सो किबोर्डबाट म के थिच्छु, विन्डोज प्लस स्पेस बार एकैचोटि दाब्छु है त। सो यहाँ हेर्नुहोस् त, ल्याङ्ग्वेज चेन्ज भइसकेको छ। सो हामीले युनिकोडमा हान्दाखेरि यो ल्याङ्ग्वेजलाई चाहिँ नेपालीमा चेन्ज गर्छौँ है त। ल, ढिला नगरी सुरु गरौँ। अब विज्ञहरूले तपाईँलाई भन्नुहुन्छ डेस्कटपमा एउटा फोल्डर क्रिएट गर्नुहोस् भन्नुहुन्छ। सो डेस्कटपमा टक्क जाने, जहाँसुकै थिच्दा पनि भयो। त्यस पछाडि तपाईँले राइट क्लिक गर्नुहोस् है त। सो राइट क्लिक गरिसके पछाडि न्यूमा जानुहोस् अनि त्यस पछाडि एउटा फोल्डर बनाउनुहोस्। अब यहाँ हेर्नुहोस् त, अब यो विज्ञहरूले भन्नुहुन्छ तपाईँहरूलाई अब यो फोल्डरलाई आफ्नो रोल नम्बर अनुसार चाहिँ रिनेम गर्नुहोस् भन्नुहुन्छ। सो यसको लागि चाहिँ के गर्छौँ हामी, सिम्पली यहाँ थिच्छौँ अनि त्यस पछाडि किबोर्डबाट F2 थिच्छौँ है त रिनेमको लागि। सो F2 थिच्यौँ। अब आफ्नो रोल नम्बर राख्छौँ यहाँनिर, प्रवेशपत्रमा भएको रोल नम्बर। सो मैले चाहिँ यहाँनिर आफ्नो रोल नम्बर राखिसकेको छु। सो रोल नम्बर राखिसके पछाडि अब फोल्डरभित्र छिर्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। सो तपाईँहरू फोल्डरमा छिर्नुहोस्। अब फोल्डरमा छिरिसके पछाडि अब दुईवटा वर्ड डकुमेन्ट फाइल क्रिएट गर्नुहोस् भन्नुहुन्छ। अब हामीले यहाँ चाहिँ दुईवटा फाइल क्रिएट गर्छौँ है त, word document file. So word document file create गर्नको लागि यहाँ फेरि तपाईँले के गर्न सक्नुहुन्छ, राइट क्लिक गर्नुहोस् अनि राइट क्लिक गरिसकेर यहाँ न्यू छ। सो यहाँ न्यू छ। सो यहाँनिर न्यूमा थिचेर चाहिँ तपाईँ यहाँनिर माथि छान्न सक्नुहुन्छ है त। यहाँ हेर्नुहोस् त, माइक्रोसफ्ट वर्ड डकुमेन्ट यहाँनिर क्लिक गरिदिनु होला। सो अब तपाईँले चाहिँ जेनेरली तिनवटा वर्ड डकुमेन्ट फाइल बनाउनु पर्ने हुन्छ। एउटा चाहिँ तपाईँको नेपाली टाइपिङको लागि भयो, अनि अर्को इङ्ग्लिस टाइपिङको लागि, अनि एउटा चाहिँ विन्डोज बेसिकको लागि है त। सो हामी यसलाई के गर्छौँ त, यहाँबाट रिनेम गर्छौँ। यो के को लागि त, किबोर्डबाट F2 थिच्छु अनि यसलाई रिनेम गर्छु। यो चाहिँ तपाईँको नेपाली टाइपिङको लागि भयो त। सो नेपाली मात्रै लेख्दिएँ मैले, यति लेख्दा नि भयो। विज्ञहरूले अगाडि नै भन्नुभएको हुन्छ, दुईवटा वर्ड डकुमेन्ट फाइल क्रिएट गर्नुहोस्, एउटा नेपाली टाइपिङको लागि बनाउनुहोस्, एउटा इङ्ग्लिस टाइपिङको लागि भन्नुहुन्छ। सो तपाईँले यहाँबाट चाहिँ यसलाई जेनेरली कपी पनि गर्न सक्नुहुन्छ, न्यू क्रिएट पनि गर्न सक्नुहुन्छ है त। सो तपाईँहरूको लागि मैले फेरि एउटा वर्ड डकुमेन्ट क्रिएट गर्दैछु है त। सो माउसबाट म यहाँनिर के गर्छु, राइट क्लिक गर्छु अनि त्यस पछाडि यहाँ न्यूमा जान्छु होइन। न्यूमा गइसके पछाडि माइक्रोसफ्ट वर्ड डकुमेन्टमा यसरी थिच्छु। सो यहाँ थिचिसके पछाडि यहाँ हेर्नुहोस् त, रिनेमको लागि आइसकेको छ अप्सन। सो यसलाई म काटेर यो चाहिँ इङ्ग्लिस टाइपिङको लागि हो। सो ENGLISH English लेखिदिन्छु है त। सो अब दुईवटा फाइल क्रिएट भइसक्यो। सो तपाईँले अब फेरि अझै एउटा फाइल क्रिएट गर्नु होला, भरे क्रिएट गर्नुभन्दा अहिले क्रिएट गरेर राख्यो भने सजिलो हुन्छ है त भरेको लागि। सो के गर्ने त, यसलाई कपी गर्ने अथवा फेरि न्यू क्रिएट गर्ने, राइट क्लिक गर्ने, न्यूमा जाने अनि त्यस पछाडि फेरि वर्ड डकुमेन्टमा जाने है त। सो यसमा चाहिँ तपाईँले के लेखिदिनु भन्दाखेरि नि न्यू फाइल लेखिदिउँ न होइन, न्यू फाइल लेखिदिउँ। यसो गर्दा सजिलो हुन्छ हामीलाई बुझ्नलाई है त।
सो नेपाली टाइपिङको लागि यो Nepali Word document file use गर्छौँ हामी, अनि इङ्ग्लिस टाइपिङको लागि इङ्ग्लिस वर्ड डकुमेन्टको फाइल चाहिँ हामी युज गर्छौँ है त। सो अब विज्ञहरूले तपाईँहरूलाई भन्नुहुन्छ नेपाली फोल्डर ओपन गर्नुहोस् भन्नुहुन्छ। सो यो नेपाली फोल्डर ओपन गर्नुहोस् तपाईँहरूले। अनि त्यस पछाडि भन्नुहुन्छ युनिकोड हान्ने साथीहरूले चाहिँ तल किबोर्डको ल्याङ्ग्वेज नेपालीमा चेन्ज गर्नुहोस् भन्नुहुन्छ, अथवा भन्नु भएन भने पनि आफैले चेन्ज गर्ने है त। युनिकोडमा हान्ने साथीहरूले, प्रीतिमा हान्ने साथीहरूले किबोर्डको ल्याङ्ग्वेज चेन्ज गरिराख्नु परेन, इङ्ग्लिस नै रहन दिने। अनि सो नेपाली युनिकोड रोमनाइज युनिकोडबाट हान्ने साथीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको ल्याङ्ग्वेज चेन्ज गर्नु पर्यो है त, नेपालीमा चेन्ज गर्नु पर्यो। सो ल्याङ्ग्वेज चेन्ज गर्नको लागि, किबोर्ड ल्याङ्ग्वेज चेन्ज गर्नको लागि मैले अघि तपाईँलाई भनेको थिएँ, हेर्नुहोस् त किबोर्डमा विन्डोज प्लस स्पेस एकैचोटि दाब्छौँ है त हामीले। हेर्नुहोस् त यहाँ नेपालीमा चेन्ज भइसक्यो है त। सो अब यहाँनिर चाहिँ तपाईँले ध्यान दिएर इन्स्ट्रक्सन सुन्नु होला है त। अब विज्ञहरूले भन्नुहुन्छ तपाईँहरूलाई, सो प्रीतिबाट हान्नेले प्रीति फन्ट छान्नुहोस् भन्नुहुन्छ होइन। अब यहाँबाट चाहिँ तपाईँले प्रीति छान्नु होला है त, यहाँबाट तपाईँले प्रीति छान्नु होला। अब प्रीति छान्नको लागि त यहाँ त प्रीति लेख्नु पर्यो होइन, यो नेपालीमा टाइप हुन्छ। सो ल्याङ्ग्वेज चेन्ज गरेर इङ्ग्लिसमा बनाउने, ए प्रीति भयो। अनि अब फन्ट, प्रीतिको लागि फन्ट 14 छान्नुहोस् भन्नुहुन्छ विज्ञहरूले। सो 14 रेडी छ हो। अब तपाईँहरूलाई चाहिँ म यहाँनिर युनिकोडबाट टाइपिङ गर्न सजेस्ट गर्छु है त। सो अब फेरि तपाईँहरूलाई विज्ञहरूले भन्नुहुन्छ, सो युनिकोडबाट हान्नेहरूले किबोर्डको ल्याङ्ग्वेज नेपालीमा चेन्ज गर्नुहोस् भन्नुहुन्छ। सो फेरि विन्डोज प्लस स्पेस बार थिचेर नेपालीमा चेन्ज गर्छु। अब त्यस पछाडि फन्टमा चाहिँ तपाईँहरूले युनिकोडबाट हान्नको लागि फन्ट चाहिँ तपाईँहरूले कालीमाटी छान्नुहोस् भन्नुहुन्छ विज्ञहरूले। सो यसलाई यसरी सार्छु म। अनि अब सुरुमै यहाँ कालीमाटी हुन्छ है त। सो कालीमाटी यहाँ भएन भने के गर्नुपर्छ तपाईँले भन्दाखेरि चाहिँ यहाँनिर यो ल्याङ्ग्वेजलाई फेरि यसरी इङ्ग्लिसमा चेन्ज गरेर चाहिँ यहाँनिर कालीमाटी सर्च गर्नु होला है त। सो कालीमाटी सर्च गर्नु होला यसरी। अब कालीमाटी सर्च गरे पछाडि फेरि अब हामीले त यहाँबाट त युनिकोडबाट हान्ने हो, सो ल्याङ्ग्वेज त चेन्ज गर्नु पर्यो है। अब ल्याङ्ग्वेज चेन्ज भइसक्यो। ल्याङ्ग्वेज चेन्ज भइसके पछाडि अब के गर्ने त यहाँनिर भन्दाखेरि अब विज्ञहरूले फेरि अब फन्ट चाहिँ 12 बनाउनुहोस् भन्नुहुन्छ विज्ञहरूले। सो फन्ट 12 बनाउने, त्यस पछाडि यहाँ सेभ गरिहाल्ने है त। सो यहाँ सेभ गरिसके पछाडि अब विज्ञहरूले तपाईँहरूलाई प्रश्न दिनुहुन्छ। सो प्रश्न सुरुमा उल्टेको हुन्छ, त्यो प्रश्नलाई चाहिँ अब हतार हतार बाठो भएर छुने काम नगर्नु होला। विज्ञहरूले सुरु भनेर चाहिँ घन्टी बजाउनुहुन्छ, अनि मात्रै तपाईँहरू टाइप हान्न थाल्नु होला है त। यति भइसके पछाडि तपाईँको रेडी भयो है त। सो अब तपाईँहरूको प्रश्न कम्प्युटरको अगाडि उल्टाएर राखेको हुन्छ। अब तपाईँले चाहिँ टाइपिङ हान्नुपर्ने हुन्छ। सो टाइपिङ हान्दाखेरि तपाईँहरूले सबै पङ्क्चुएसन फलो गर्नु है त। कमा कहाँनिर छ होइन, अब हलन्तहरू, खुट्टा काटिएकोहरू, पूर्ण विरामहरू अब नेपालीमा जे जस्तो छ सेम टु सेम हान्नु होला है त। अनि तपाईँलाई चाहिँ यहाँनिर टाइप मात्रै गर्न दिएको हो। सो तपाईँले चाहिँ अरू चेन्ज गर्नु पर्दैन है त। लेआउटहरू, मार्जिनहरू केही पनि चेन्ज गर्नु पर्दैन, टाइपिङ मात्रै हान्ने हो, जस्तो छ त्यस्तै छोडेर टाइपिङ गर्ने हो, अरू केही पनि नगर्ने है त। टाइपिङ मात्रै हान्ने, शुद्ध र छिटो नेपालीमा है त। ल घन्टी बज्न सुरु हुन्छ। सो घन्टी बज्न सुरु भइसके पछाडि अब तपाईँहरूले चाहिँ यहाँनिर के गर्नुपर्छ भन्दाखेरि टाइपिङ हान्न सुरु गर्नुपर्छ है त।
ल साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ टाइप गरिसकेको छु है त। सो टाइप गरिसकेको छु। क्वेसनमा तपाईँलाई जस्तो दिएको छ त्यस्तै हान्नु होला है त, सेम टु सेम हान्नु होला। पङ्क्चुएसनले पनि धेरै असर पार्छ, पङ्क्चुएसन मिस्टेक हान्नु हो भने तपाईँको मार्क्स आउँदैन। सो पङ्क्चुएसन पनि जस्तो छ त्यस्तै हान्नु होला है त। सो टाइप गरिसकेँ मैले, तपाईँहरूले टाइप गर्दै जानुहुन्छ, घन्टी टिङ्ग बज्छ। घन्टी बजिसके पछाडि के गर्ने, फाइललाई सेभ गर्ने। सो किबोर्डबाट कन्ट्रोल एस थिच्ने। कहिलेकाहीँ आत्तिएको बेला चाहिँ किबोर्डबाट कन्ट्रोल एस थिच्दाखेरि कि त एस थिचिँदैन कि त कन्ट्रोल थिचिन्छ अथवा अन्य वर्डहरू थिचेर बिग्रिन सक्छ। त्यही भएर किबोर्डबाट एस 2-3 पटक थिच्ने, अनि त्यस पछाडि म्यानुअली सेभ पनि गर्ने है त। यसो गर्दा चाहिँ एकदम सुरक्षित हुन्छ है त। किबोर्डबाट थिचेन भने पनि यसो गर्दा चाहिँ एकदम सुरक्षित हुन्छ। त्यस पछाडि तपाईँ सिधै बाहिर आउन सक्नुहुन्छ है त। ल विज्ञहरूले पनि तपाईँहरूलाई फाइल सेभ गर्नुहोस् भन्नुहुन्छ, तपाईँहरूले नआत्तिकन चाहिँ फाइल मजाले सेभ गर्नु होला त। फाइल सेभ गर्नको लागि चाहिँ तपाईँलाई टाइम दिनुहुन्छ है त विज्ञहरूले। सो टाइम धेरै हुँदैन, 25देखि 30 सेकेन्डको बिचमा हुन्छ। त्यो 25देखि 30 सेकेन्ड भित्रमा चाहिँ तपाईँले फाइल सेभ गर्नु होला है त। म्यानुअली पनि सेभ गर्नु होला है त फाइल सुरक्षाको लागि। कहिलेकाहीँ आत्तिएर तपाईँले कन्ट्रोल एस थिच्दाखेरि हातले काम पनि नगर्न सक्छ हैन। ल
यो त भयो तपाईँको नेपाली टाइपिङ है त। साथीहरू तपाईँहरूको नेपाली टाइपिङ सकिसक्यो। अब इङ्ग्लिस टाइपिङको लागि आउँ, हामी फेरि डेस्कटपमै आउँ अनि त्यो फोल्डरभित्र हामी छिरौँ है त। फोल्डरभित्र छिरिसके पछाडि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब इङ्ग्लिसमा छिर्नु पर्यो, इङ्ग्लिस वर्ड डकुमेन्ट फाइलमा छिर्नु पर्यो है त। सो इङ्ग्लिस वर्ड डकुमेन्ट फाइलमा छिरिसके पछाडि अब विज्ञहरूले तपाईँहरूलाई भन्नुहुन्छ किबोर्ड ल्याङ्ग्वेज चेन्ज गर्नुहोस् भन्नुहुन्छ, किबोर्ड ल्याङ्ग्वेज इङ्ग्लिसमा चेन्ज गर्नुहोस् भन्नुहुन्छ। अब जसले पिटीमा हान्नुभयो, ट्रेडिसनल नेपालीमा हान्नुभयो, अब उहाँहरूको त इङ्ग्लिसमै हुन्छ होइन, उहाँहरूले चेन्ज गर्नु परेन। अब जसले युनिकोडमा हान्नुभयो उहाँहरूले चाहिँ ल्याङ्ग्वेज चेन्ज गर्नु पर्यो, इङ्ग्लिस बनाउनु पर्यो है त। सो सर्टकट ट्रिक मैले अघि तपाईँहरूलाई भनेको थिएँ, किबोर्डबाट विन्डोज बटन र स्पेस बार एकैचोटि ड्याङमा इङ्ग्लिस भइसक्यो है त। अब त्यस पछाडि फन्ट टाइम्स न्यू रोमन छान्नुहोस् भन्नुहुन्छ, यहाँ गएर टाइम्स न्यू रोमन यहाँबाट हामीले छान्न सकिन्छ। यदि टाइम्स न्यू रोमन यहाँ छैन भने के गर्ने त, यसरी तल खोजिराख्ने होइन, टाइम लस हुन्छ है त। सो यहाँ टिआइएमएस छान्ने बित्तिकै आइहाल्छ। सो इन्टर हानिदिनु होला एकैचोटि। अनि अब त्यस पछाडि चाहिँ फन्ट साइज छान्नुहोस् 14 भन्नुहुन्छ। सो फन्ट साइज चाहिँ यहाँबाट हामीले 14 छान्छौँ अनि त्यस पछाडि यसलाई हामीले सेभ गरिहाल्छौँ है त। सो किबोर्डमा चाहिँ तपाईँको त्यो कोब्रा पाउन्ड स्टर्लिङवाला साइन हुन्छ, त्यो चाहिँ एकदम ध्यान दिएर प्र्याक्टिस गर्नु होला है त। त्यहाँ थिच्नु भने फन्ट तपाईँको मिस्टेक हुन्छ, गजुङ गुजुङ हुन्छ है त। सो अब तपाईँलाई अघि नेपालीमा टाइपिङ गरे जस्तै प्रश्न दिनुहुन्छ, प्रश्न उल्टेको हुन्छ, घन्टी बज्छ र तपाईँले हान्न थाल्नुहुन्छ है त। ल हेर्नुहोस् त साथीहरू, मैले इङ्ग्लिस चाहिँ हानिसकेको छु है त, इङ्ग्लिस टाइपिङ हानिसकेको छु। यसलाई अलिकति सानो बनाऊँ। सो मैले यहाँ हेर्नुहोस् त इङ्ग्लिस टाइपिङ हानिसकेको छु। सो इङ्ग्लिस टाइपिङ हानिसके पछाडि अब तपाईँहरूको टाइम अफ हुन्छ, घन्टी टिङ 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 गर्दै घन्टी लाग्छ। सो 20-25देखि 30 सेकेन्डसम्म चाहिँ तपाईँले फाइल सेभ गर्ने टाइम पाउनुहुन्छ। सो विज्ञहरूले फाइल सेभ गर्नुहोस् भन्नुहुन्छ, किबोर्डबाट कन्ट्रोल एस दुई तिनचोटि, एकचोटि होइन दुई तिनचोटि है। अनि फेरि म्यानुअल्ली पनि, म्यानुअल्ली किन सेभ गर्ने भनेर मैले अघि भनेँ नि तपाईँहरूलाई, कहिलेकाहीँ आत्तिएको बेला हातले काम गर्दैन अथवा कन्ट्रोल एसको साटो कन्ट्रोल ए जेड एक्सहरू पनि थिचिन सक्छ। यदि मिस्टेकली तपाईँले चाहिँ एक्जाम्पलको लागि चाहिँ यसरी कन्ट्रोल ए थिचेर आत्तिएर कन्ट्रोल एक्स थिच्नु भयो अरे ला के भयो भनेर चाहिँ अब तपाईँले टाइप गरेको सबै अटो, अब होइन आत्तिएको बेला त दिमागले काम गर्दैन। अब त्यस्तो बेलामा के गर्नु पर्यो, यहाँ माथि गएर कि त अन्डु गर्न सक्नुहुन्छ होइन, अथवा कि त तपाईँले यहाँबाट चाहिँ कन्ट्रोल प्लस जेड थिच्नु होला है त, एकैचोटि, एकचोटि मात्रै हराएको थियो आफै आयो है त। बाई मिस्टेकनली तपाईँले चाहिँ यहाँनिर अब अरू नै थिच्नु भयो अरे, इक्जाम्पलको लागि कन्ट्रोल डी थिच्नु भयो अरे, यस्तो थिच्नु भयो अरे, यस्तो अवस्थामा चाहिँ तपाईँले क्यान्सल गरिहाल्नुपर्छ है त हतार हतार। सो अब यसलाई सेभ गर्नु होला। सो सेभ गर्नु होला यसलाई। ल साथीहरू यो पनि सेभ भइसक्यो। अब सेभ भइसके पछाडि तपाईँहरू सिम्पली ब्याक आउनुहोस्, सिम्पली के गर्नुहोस् त ब्याक आउनुहोस् र तपाईँहरू अब रेडी हुनुहोस्। तपाईँहरूको नेपाली टाइपिङ पनि सक्यो, इङ्ग्लिस टाइपिङ पनि सक्यो। अब तपाईँहरूलाई विज्ञले चाहिँ विन्डोज बेसिक एन्ड माइक्रोसफ्ट वर्डबाट चाहिँ प्रश्न दिनुहुन्छ 5 नम्बरको लागि। तपाईँहरूसँग टाइम पनि 5 मिनटकै हुन्छ अनि फुल मार्क्स पनि त्यसको चाहिँ 5 नम्बरकै हुन्छ। यसरी नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ र वर्ड प्रोसेसिङ एन्ड विन्डोज बेसिकबाट चाहिँ तपाईँहरूलाई जम्मा 15 नम्बरको आउने गर्छ है त। सो 10 नम्बरको टाइपिङ तपाईँले हानिसक्नुभयो, नेपाली 5 नम्बरको, इङ्ग्लिस 5 नम्बरको। अब बाँकी रह्यो 5 नम्बरको वर्ड प्रोसेसिङ र विन्डोज बेसिकबाट है त। तपाईँहरूलाई क्वेसन आउँछ हातमा है त। सो म तपाईँहरूलाई क्वेसन ओपन गर्दैछु। यहाँनिर तपाईँहरूको क्वेसन हातमा पर्छ, क्वेसन फेरि उल्टाइएको हुन्छ होइन, क्वेसन उल्टाइएको हुन्छ। अब तपाईँहरूको घन्टी बज्छ फेरि ट्याङ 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 ट्याङ। यसमा चाहिँ तपाईँको मेन धेरैले गल्ती गर्ने कुरा के हो भन्दाखेरि चाहिँ अब आत्तिएर छिटो छिटो गर्ने क्वेसन दुईचोटि हेर्दै नहेर्ने क्या। सो यो चाहिँ इङ्ग्लिसमा हुन्छ, घरिघरि हामी देख्दैनौँ आत्तिएको बेलामा होइन, मिस्टेक हुनसक्छ, एउटा एउटा भनेको हुन्छ एउटा गरिदिन्छौँ। सो तपाईँले क्वेसन चाहिँ दुई तिनचोटि दोहोऱ्याएर तेह्र्याएर हेर्नुपर्छ है त। सो अब हामी सुरु गर्छौँ है त। ल अब हामी सुरु गर्छौँ, ढिला नगरिकन। तपाईँहरूलाई क्वेसन पनि देखाइसकेँ मैले। हामीले घरमा प्र्याक्टिस गरे जस्तो हुँदैन एक्जाम हलमा, मुटु पनि कामिरहेको हुन्छ, हात पनि कामिरहेको हुन्छ। सो त्यो अवस्थामा चाहिँ एकदम धैर्यताको साथ क्वेसनलाई दुई तिनचोटि पढेर चाहिँ गर्नुपर्छ है त। सो अब इक्जाम्पलको लागि मानिलिउँ क्वेसन हाम्रो हातमा पऱ्यो, घन्टी पनि बज्यो है त। ल त्यस पछाडि के गर्ने हेर्नुहोस् त, copy the text you typed in English typing in a new file भनेको छ। अब यसलाई चाहिँ तपाईँले जुन अघि अङ्ग्रेजी टाइपिङ गर्नुभएको छ त्यसलाई चाहिँ कपी गर्नुहोस् अरे, कुनै एउटा नयाँ फाइलमा कपी गर्नुहोस् भनेको छ। सो फेरि क्वेसन पढौँ है त एकचोटि। Copy the text you typed in English in a new file है त। सो न्यू फाइलमा चाहिँ तपाईँले त्यो इङ्ग्लिस टेक्स्टलाई चाहिँ कपी गर्नु पर्यो भनेको छ है त। यहाँबाट के गर्ने, हामी वर्ड डकुमेन्ट खोल्ने, अब इङ्ग्लिस हामीले कहाँ टाइप गरेका छौँ, इङ्ग्लिस यहाँ टाइप गरेका छौँ हामीले है त। सो इङ्ग्लिसलाई खोल्ने, इङ्ग्लिसलाई खोलिसके पछाडि के गर्ने, कन्ट्रोल ए थिच्दिने, कन्ट्रोल ए थिचेपछि सबै सेलेक्ट हुन्छ। त्यस पछाडि हामी कन्ट्रोल सी नै थिच्ने हैन, आत्तिको बेला सी पनि कहिलेकाहीँ नथिच्न सक्छ, दुई तिनचोटि थिच्ने। त्यस पछाडि हामी सिम्पली ब्याक आउने, कट्टा हान्ने। अब न्यू फाइलमा कपी गर्नु भनेको छ नि त। सो न्यू फाइलमा चाहिँ यहाँनिर न्यू फाइल खोल्ने, त्यस पछाडि कपी गर्ने, त्यस पछाडि सेभ गरिहाल्ने, म्यानुअल्ली सेभ गरिहाल्ने, कन्ट्रोल एस पनि थिच्ने किबोर्डबाट। अब यहाँ चाहिँ डिफल्ट छोडिदिने, जस्तो सुकै होस् यहाँ जे छ त्यही हुन दिने है त, केही गर्नु परेन है अरू, यहाँ जे छ छोडिदिने। अब त्यस पछाडि फेरि हामी चाहिँ क्वेसन हेर्छौँ। सो फेरि क्वेसन हेर्छौँ। अब अर्को क्वेसनले चाहिँ तपाईँको के भनेको छ हेर्नुहोस् त, क्वेसनले के भनेको छ, use a drop cap feature in the text भनेको छ। सो ड्रप क्याप फिचर चाहिँ युज गर्नु भन्यो है त। सो फेरि हामी क्वेसन पढ्ने, दोहोऱ्याएर तेरियाएर हेर्नु भनेको छु मैले। So use a drop cap feature in the text, use a drop cap feature in the text है त। सो हामीले क्वेसन बुझिसक्यौँ। सो ड्रप क्याप युज गर्नुपर्ने हुन्छ हामीले। सो यहाँ थिच्छौँ, त्यस पछाडि ड्रप क्यापको लागि हामी एउटा अक्षर चाहिँ यसरी सेलेक्ट गर्छौँ। अनि त्यस पछाडि हामी कहाँ जान्छौँ त हेर्नु त, ड्रप क्यापको लागि इन्सर्टमा जान्छौँ है त। सो इन्सर्टमा गइसके पछाडि हेर्नुहोस् त, ड्रप क्याप यहाँनिर छ। सो यसरी थिचिदिन्छौँ। सो यहाँ ड्रप लेखिदिएको छ नि, सो यो जुन थिचिदिए पनि हुन्छ है त। सो यही भनेको छैन त्यहाँ क्वेसनमा, ड्रप क्याप फिचर मात्रै युज गर्नु भनेको छ। सो यत्तिकै यहाँ थिचिदिने है त। यसो गरिसकेपछि के भयो त, यसलाई फेरि सेभ गरिहाल्ने, कन्ट्रोल एस र सेभ थिचिदिइहाल्ने दुई तिनचोटि। अब फेरि अर्को क्वेसन हेर्ने, ड्रप क्याप भइसक्यो। So break page into two unequal columns, फेरि रिभाइज गरेँ, break page into two unequal columns भनेको छ। कतिपय साथीहरूले चाहिँ यो अन नै देख्नुहुन्न क्या, इक्वलमा गरिदिनुहुन्छ। सो धेरै मिस्टेक हुने चान्सेस हुन्छ। सो फेरि मजाले पढौँ है त question, break page into two unequal columns, unequal columns मात्रै भनौँ, लेफ्ट राइट केही भनेन है त, अनइक्वलमा मात्रै चेन्ज गरिदिने यसलाई। यहाँ जाने, त्यस पछाडि लेआउटमा जाने हामी। लेआउटमा गइसके पछाडि यहाँ हेर्नुहोस् त, कलम्समा रहेको छ, कलम्समा थिच्ने। यो हेर्नु त बराबर छ, दुइटै भाग बराबर छ, अनइक्वल भयो त भएन नि, यो त इक्वल भयो। यो यहाँ हेर्नुहोस् त तिनवटा छ, यो के छ सबै बराबर इक्वल छ है त। यहाँ हेर्नुहोस् त यो चाहिँ अनइक्वल छ, एउटामा धेरै हैन एउटामा कम छ। सो यसमा थिचिदिने, के भयो त हाम्रो अनइक्वल चाहिँ यो अनइक्वल कोलम्समा चेन्ज भइसक्यो। सो यसलाई पनि के गर्ने त तपाईँको सेभ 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 थिचिदिने, कन्ट्रोल एस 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 थिचिदिने है त। सो अब हामी अर्को क्वेसन हेर्छौँ, यहाँनिर हेर्नु त, use a footnote as Windows Basic भनेको छ है त। सो फुटनोट युज गर्नु भनेको छ, फेरि use a footnote as Windows Basic. So यो विन्डोज बेसिकको नाममा चाहिँ फुटनोट चाहिँ एउटा बनाउनुहोस् भनेको छ है त। सो के गर्ने हामीले यहाँनिर फेरि यहाँ जाने, अब तपाईँले फुटनोट जहाँसुकै राखे पनि भयो है त। सो फुटनोट जहाँसुकै राखे पनि भयो, सिम्पली यहाँ थिचिदिने, जहाँ सजिलो लाग्छ त्यहीँ बनाइदिने। सो फुटनोटको लागि के गर्छौँ हामी, रिफरेन्समा जान्छौँ। रिफरेन्समा गइसके पछाडि यहाँ हेर्नुहोस् त फुटनोट कहाँनिर छ, इन्सर्ट अ फुटनोट भनेको छ। सो यहाँ थिचिदिने, बाई डिफल्ट थिचिदिने। यहाँ हेर्नुहोस् त, अब यहाँ 1 लेखेको छ, जे छ त्यही छोडिदिने है, बाई डिफल्ट छोडिदिने है त, बाई डिफल्ट छोडिदिने। अनि त्यस पछाडि के नाममा सेभ गर्नु भनेको छ हेर्नुहोस् त, विन्डोज बेसिक। सो विन्डोजको डब्लु क्यापिटल, बेसिकको B capital. So capital small letter पनि याद राख्नुपर्ने हुन्छ है त हामीले, नत्र मार्क्स आउँदैन। सो विन्डोज हैन basic, so Windows basic. So हामीले त्यो फिचर पनि युज गरिसक्यौँ। फेरि सेभ गर्छौँ हामी, सेभ गर्छौँ, control S control S control S थिचेर। अनि अब त्यस पछाडि अर्को क्वेसन पढ्छौँ हामी। हेर्नुहोस् त अर्को क्वेसन के भनेको छ, set page margin right 1.25। यहाँ इन्चेस छ है त, कतिपय अवस्थामा चाहिँ हामीले सेन्टिमिटरमै गरिदिन्छौँ। 1.25 इन्चेसको यो साइन हो, अनि एन्ड गटर 0.25 भनेको छ है त। सो अब फेरि के गर्छौँ हामी, सिम्पली फेरि क्वेसन पढ्छौँ है त। सेट पेज मार्जिन राइट भनेको छ, सो राइटमा 1.25 inch and gutter 0.25 है त। सो यहाँ जान्छौँ, अब पेज मार्जिनमा जान्छौँ, लेआउटमै जान्छौँ, अनि मार्जिनमा जान्छौँ, अरू कस्ट्युममा जान्छौँ। कस्ट्युममा गइसके पछाडि यहाँ हेर्नुहोस् त गटर छ कि छैन, सो गटर छ। अब त्यस पछाडि यहाँ हेर्नुहोस्, यहाँ सबैमा सेन्टिमिटरमा छ, हामीले केमा चेन्ज गर्नु पर्यो त, इन्चेसमा है त। सो के भनेको छ त, फेरि क्वेसन एकचोटि मजाले हेर्छौँ है त हामी। सो राइट भनेको छ है त, सो राइट भनेको छ, राइटमा हामी 1.25 इन्च। सो राइट कहाँ छ हेर्नुहोस् त, राइट यहाँनिर छ, 1.25 छ नि होइन, 1.25। अनि किबोर्डबाटै सिफ्ट थिचेर यसलाई इन्चेसमा गरिदिने।
अनि त्यस पछाडि यहाँ ओके थिचिदिउँ। अब त्यस पछाडि हेर्नुहोस् त यहाँनिर अर्को क्वेसनले के भनेको छ, गटर कति 0.25 भनेको छ। सो अब गटर फेरि लेआउटमा जान्छौँ, मार्जिनमा जान्छौँ, कस्ट्युममा जान्छौँ, अनि फेरि हेर्नुहोस् त यहाँनिर गटर 0.25 इन्चेस भनेको छ है त, 0.25। अब इन्चेस किबोर्डबाट थिचिदिनु होला। सो ओके, यो पनि रेडी भइसक्यो है त हाम्रो। त्यस पछाडि हामी के गर्छौँ, यसलाई फेरि सेभ गरिदिन्छौँ। सेभ भइसक्यो। फेरि अब हामी अर्को प्रश्न हेर्छौँ। अर्को प्रश्न हेरिसकेपछि यहाँ हेर्नुहोस् त, make a title using heading 1 होइन त, स्टाइल एज विन्डोज बेसिक। यो विन्डोज बेसिकको नाममा चाहिँ एउटा हेडिङ बनाउनु पर्यो भनेको छ है त। So make a title using heading 1 style as Windows basic भनेको छ। सो हामीले फर्स्ट प्याराग्राफमा ड्रप ट्याब युज गऱ्यौँ, त्यहाँनिर चाहिँ हामीले टाइटल बनाउन सक्दैनौँ। सो टाइटल टाउकोमै हुनुपर्छ भन्ने छैन। सो यो टाइटल हेडिङ स्टाइल मात्रै युज भए हुन्छ है त। सो के गर्छौँ हामी, यहाँनिर एकचोटि कोसिस गर्छौँ। सो यहाँनिर ठाउँ छ त छैन। सो ठाउँ छैन भने के गर्छौँ, हेडिङ यहाँ तलै बनाइदिन्छौँ है त। सो यहाँ हेर्नुहोस् त, हेडिङ 1 युज गर्नु भनेको छ नि त। सो हेडिङ 1 यहीँ छ, यहीँ थिचिदिन्छौँ हामी है त। हेडिङ 1 यहीँ थिचिदिन्छौँ हामीले। त्यस पछाडि के नाममा सेभ गर्नु भनेको छ हेर्नुहोस् त, विन्डोज बेसिक भनेको छ, क्यापिटल डब्लु क्यापिटल बी है त। So Windows basic, Windows basic. अब साथीहरू यसमा चाहिँ धेरैजना मान्छेहरूले गर्ने मिस्टेक भनेको चाहिँ के हो भने नि, तपाईँको धेरैजना मान्छेहरूले गर्ने मिस्टेक भनेको चाहिँ यहाँनिर थिच्नुहुन्छ क्या। सो यहाँनिर थिच्नुहुन्छ, यहाँ त तपाईँको हेडिङको उयो पाउँदैन, अप्सनै हुँदैन, हेडिङ हाल्ने ठाउँै हुँदैन। सो तपाईँले हेडिङ जहाँ हाले पनि भयो है त। ल अब त्यस पछाडि हेर्नुहोस् त अर्को के छ क्वेसन लास्टमा। So write the following equation using subscript भनेको छ। के लेख्नु पर्यो भन्दाखेरि H2SO4 है त साथीहरू। यहाँ क्वेसन मिस्टेक भएछ, यस्तो हुनुपर्थ्यो, क्वेसन अलिकति मिस्टेक भएछ यहाँ टाइपिङ। अब त्यस पछाडि हामीले यो टाइपिङ गर्नु पर्यो है त सबस्क्रिप्ट युज गरेर। अब त्यसको लागि सर्टकट नहान्नु होला साथीहरू। सो सर्टकट हान्दा एकदमै के हुन्छ त, सर्टकट हान्दाखेरि एकदमै ढिलो हुनसक्छ है त। सो ढिलो पनि हुनसक्छ, मिस्टेक पनि हुनसक्छ। सो तपाईँहरूले यहाँ म्यानुअली नै युज गर्नु होला है त। क्यापिटल एच, अब 2 हेर्नुहोस् त, यो थिच्नु होला 2, अब फेरि यहीँनिर थिच्नु होला, हटाउनु पर्छ नत्र सानै हुन्छ। H2 अब SO4 भनेको छ, क्यापिटल एस क्यापिटल ओ, अनि फेरि सबस्क्रिप्ट नै युज गर्नु पर्यो यही H2SO4। यति गरेपछि हाम्रो काम सकियो। सो यसलाई हामी के गर्छौँ त, सेभ गर्छौँ। यति गरिसके पछाडि हेर्नुहोस् त हाम्रो काम सकियो। अब यसले चाहिँ तपाईँ यसलाई चाहिँ सर्टकटमा हान्नुभयो भने चाहिँ बानी पर्नु भएको छैन भने अलिकति अप्ठ्यारो हुनसक्छ। सो के गर्नु होला, सबस्क्रिप्ट र सुपरस्क्रिप्ट हान्दा चाहिँ म्यानुअल्ली नै गर्नु होला है त। म्यानुअल्ली गर्दा चाहिँ यो धेरै सजिलो हुन्छ, मलाई चाहिँ सजिलो लाग्छ। अब तपाईँहरूको आफ्नो तरिका हो। ल साथीहरू, यसरी चाहिँ हामीले यो क्वेसन सल्भ गऱ्यौँ। अब म केही समयमा चाहिँ सेट 2 लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद।